दर्शक महानुभावहरू, यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। देवराज राई। हामी चाहिँ आज यो गोर्खा ट्रेल ब्लेजरको 2019को लागि हाम्रो तयारी भइरहेको छ र हामी आज चाहिँ यो स्टार्ट र फिनिस पोइन्टमा छौँ र हामीसँग थुप्रै हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ। दाई हाम्रो।
नमस्कार।
हजुर, दाई यता हुनुहुन्छ। अलराइट, हाम्रो दाई यहाँ हुनुहुन्छ, हाम्रो खिमदिङ दाई।
हजुर नमस्ते देवराज सर। ल आज हामी दोस्रो
हजुर, मलाई फलो गर्यो यो क्यामेराले, एकैछिन पर्खनुहोस् है, यो बदमास छ यो। ओके दाई, दाई बोल्नुभयो हुन्छ, अलि मतिर आउनुहोस् न।
हजुर, यो हाम्रो आज दोस्रो गोर्खा ट्रेल ब्लेजर रुट फ्यामिलियराइजेसन र फ्यामिलियराइजेसनकै क्रममा नेक्स्ट विक सन्डे पनि हाम्रो फाइनल रुट रेकी हुँदैछ। र आज पनि हाम्रो केही साथीहरू यहाँ आउने भएको हुनाले हामी सबै छौँ र केही क्षणमा हामी यहाँबाट हाम्रो रुटप्रति सुरु गर्दैछौँ।
हजुर, सुरु हुँदैछ। हजुर, ठाउँ हो यहाँ, जुन यो ठाउँमै हामी यहाँ खाना सबै कुरा हामी राख्दैछौँ। हाम्रो अफिस यो स्टेप स्टेप छ। मेरो विचारमा हामीले यहाँ डिसाइड गरेका छौँ। हाम्रो ड्रप ब्यागहरू र हाम्रो स्टार्ट फिनिस पोइन्ट हो। मित्रहरू, HK Nepali च्यानलमा तपाईँ हुनुहुन्छ र म देवराज राई। यदि तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने कृपया र सब्सक्राइब गर्न नभुल्नुहोला। हङकङबाट शिक्षा समुदायको लागि तयार गरेको सामग्रीहरू हामी गर्छौँ र हङकङमा नेपालीहरू कुद्ने मात्र होइन, कुदाउन पनि सक्छन् भनिकन हामीले पोहोर सालदेखि सुरु गरेको यो गोर्खा ट्रेल ब्लेजरको लागि हामी केही भोलिन्टियर साथीहरूलाई लिएर आएर, किनभने इभेन्ट म्यानेज गर्नुलाई निकै गाह्रो पर्छ, त्यही भएर हामी सर के भन्नुहोस्।
हजुर। ए नयाँ वर्षको शुभकामना सबैलाई। र यो वर्ष गोर्खा ट्रेल ब्लेजर सेकेन्ड एडिसन यो आउने जनवरी 12 मा हुन गइरहेछ र त्यसको लागि हामी एकदमै फुल फ्रेस तयारीमा छौँ। र आज हामी पनि यसकै सिलसिलामा चाहिँ अब रुटहरू चेक गर्नु हेर्नु आइरहेछौँ र हाम्रो केही रनर साथीहरू पनि छ र केही हामी अर्गनाइजर र भोलिन्टियर्सहरू पनि छौँ।
हजुर,
र यस वर्ष पोहोर साल जुन थियो त्यसकै क्वालिटीमा हुनेछ र त्योभन्दा केही राम्रो पनि हुनेछ र यसलाई कन्टिन्युटी गर्नु सक्नु नै हाम्रो ठुलोभन्दा एउटा एचिभमेन्ट मान्छु। र यो भनेको चाहिँ एउटा के भने हाम्रो एउटा ड्रिम एचिभ हुनु हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। यो रेस गर्नु भनेको चान्चुने कुरा होइन, रेस अर्गनाइज भन्ने कुरो धेरै धेरै कुरोको चाहिँ के अरे भने कनेक्सन छ, के अरे सपोर्ट चाहिन्छ। र यो एउटा हामीले एउटा सानो इभेन्ट गरेको जस्तो होइन, यो एउटा 26 किलोमिटरको एउटा एरियामा गर्नु भनेको चाहिँ हामीलाई त्यस्तै खालको रिसोर्सहरू चाहिन्छ र आज हामीले गर्न सकिरहेछौँ र सबैबाट सपोर्ट पाएको छ। र विशेष गरी हामीलाई रनर्स कम्युनिटी स्पोन्सरहरूले एकदमै अब हामीलाई के अरे भनौँ न साथ दिएको छ र त्यस कारणले गर्दा आज सफल हुन गरेछौँ। र यो वर्ष चाहिँ हामीले हाम्रो नेपाली कम्युनिटीबाट पनि एराउन्ड 50 जना जस्तो चाहिँ रनर्सहरूले भाग लिनुभएको छ एराउन्ड है छ है।
60 होला पुग्ला जस्तो छ हामी अपेक्षा चाहिँ। हजुर,
त्यसमा चाहिँ हामीलाई एकदमै यसले पनि हामीलाई धेरै हौसला बढाइरहेछ। र हामीले गोर्खा ट्रेल ब्लेजरले पनि हङकङको नेपालीहरू धेरै ट्रेल रनर्सहरू चाहिँ उत्पादन गर्ने एउटा के अरे भनौँ इभेन्ट पनि भइरहेछ र हामीले त्यसलाई पनि सोचिराखेका छौँ। र अब यसरी नै हामी कन्टिन्यू गर्दै जान्छौँ र अब आउने वर्षहरूमा हेरौँ, अब यसलाई हामी डिस्टेन्स पनि एक्सटेन्ड गर्नु पनि सक्ने हाम्रो एउटा ऊ छ, के अरे प्लानिङ छ। र यो आउने जे होस् यो आउने वर्षको गोर्खा ट्रेल ब्लेजर 2019मा तपाईँहरू आएर सहयोग गरिदिनुहोस्, विशेष गरी भोलिन्टियर्स गरिदिनुहोस्, किनभने भोलिन्टियर्सहरू चाहिँ हामीलाई 26 किलोमिटरमा चाहिरहेछ र तपाईँहरू एकदमै चाहनुहुन्छ हाम्रो इतिहासलाई, गोर्खा इतिहासलाई चाहिँ हङकङमा के अरे प्रिजर्भ गर्न चाहनुहुन्छ र हाम्रो जाति यहाँ हङकङमा बाँचुन्जेल हाम्रो इतिहासलाई चाहिँ यहाँ हङकङमा चाहिँ हङकङको भनौँ समुदायले बुझ्न चाहनुहुन्छ भने हामीले यो गोर्खा ट्रेल ब्लेजरलाई चाहिँ हामीले इस्टाब्लिस गर्नुपर्छ जस्तो लाग्दछ। धन्यवाद।
भाग लिँदै हुनुहुन्छ
म कोसिस गर्नेवाला छु योचोटि, हेरौँ कहाँसम्म पुगिँदो रहेछ।
कति किलोमिटरको?
म 12सम्म मात्रै कुद्नु पर्ला योचोटि, कहाँसम्म पुगिँदो रहेछ हेरौँ।
हजुर, हाम्रो धेरै रनर साथीहरू हुनुहुन्छ।
आउनुहोस् न यहाँ फोटो खिच्ने अरे।
हजुर, हाम्रो सुजित सर हाम्रो हेड हुनुहुन्छ। हजुर, पर्खनुहोस् मै खिचौँ। हेलो साथीहरू, हामी गोर्खा ट्रेल ब्लेजर 2019 2019को लागि हामी तयारी गर्दैछौँ र हाम्रो साथीहरूसँगै हामी यो हाम्रो सुजित सर, हाम्रो अमर सरसँगै छौँ हामी। सुजित सर चाहिँ हाम्रो भोलिन्टियर हेड हुनुहुन्छ र उहाँलाई केही हामी पोइन्टहरू देखाउनको लागि आएको छौँ। र हामी एकदमै आनन्द लिइरहेको छौँ र हामी के गर्व गर्छौँ भने हङकङमा गोर्खा ट्रेल ब्लेजरको स्थापनापछि गए सालदेखि यता धेरै नेपालीहरूले पनि ट्रेल रनिङ गरिरहनु भएको छ। वर्ष दिनभरि आयोजना भएका विभिन्न ट्रेल रेसहरूमा उहाँहरूको सहभागिता हामीले देख्यौँ, हामीलाई खुसी लागेको छ। गोर्खा ट्रेल ब्लेजरको रुटमा देखिने यो सुन्दर दृश्य अहिले हामी देख्छौँ यो हक्ताउ रिजर्भियरको माथि र यो पाचिङलेन रेन्ज पनि हो। ओके, यो गोर्खा ट्रेल ब्लेजरको 12 किलोमिटर र 26 किलोमिटरको अलमोस्ट यो फर्किने फिनिसिङ पोइन्टतिर जाने ठाउँ हो। अत्यन्तै सुन्दर ठाउँ छ र आज हामी यो भोलिन्टियरहरूको लागि कसरी व्यवस्था गर्ने भनेर हामी आएको छौँ। हाम्रो सुजित सर, के छ एक्सपिरियन्स?
एकदम ठिक छ। बाटो उकालो ओह्रालो रहेछ। अहिले त हामी त फर्किने बाटो भयो त होइन?
हो, फर्किने बाटो।
एकदम उकालो छ, हामीलाई चाहिँ गाह्रो छ बाटो।
हजुर, अत्यन्तै सुन्दर स्ट्रिमहरू। हुन त हाम्रो नेपालीहरूको लागि यस्तो त के हो र, तर पनि हङकङमा चाहिँ यो अत्यन्तै सुन्दर स्ट्रिम पनि छ। अत्यन्तै गाह्रो, ठाडो, उकालो, बल्ल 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 हिँड्दैछौँ हामी। सुजित सरहरू धेरै माथि पुगिसक्नुभयो, म चाहिँ अलिकति बोसो र चोसोले। यस, हिँड्नु सक्दैनन् भनेर बारहरू पनि राखिदिएको रहेछ। Oh no. यस मित्रहरू, यहाँहरू जसले जोइन गर्नुभएको छ गोर्खा ट्रेल ब्लेजरमा, अत्यन्तै सुन्दर ठाउँ हो। यो पाचिङलेनको रेन्ज। दर्शक महानुभावहरू, एचके नेपाली च्यानलमा हामी हङकङको डाँडा पाखाहरू पनि घुमेको तपाईँहरूलाई देखाइरहेका थियौँ र अहिले आज हामी यो गोर्खा ट्रेल ब्लेजरको पूर्व तयारी भइरहेको छ र हङकङमा धेरैभन्दा धेरै लगभग 28-30वटा देशबाट विभिन्न प्रोफेसनल रनरहरू, विभिन्न व्यक्तिहरूको ठुलो सहभागिता हुँदैछ। लगभग 400 जना रनरहरू हुनुहुन्छ र यस रेसको आयोजक मध्येमा म एकजना पर्छु। अनि आज चाहिँ हामी केही भोलिन्टियर्सहरू डिप्लोयको लागि अनि सँगसँगै आफू पनि यो रुट चेकको लागि हामी आएको छौँ। यो पाचिङ लेन हो र यो पाचिङ लेन जहाँ हाम्रो पुर्खाहरूले पहिला गोर्खाली पुर्खाहरूले ट्रेनिङ गर्नुभएको ठाउँ हो। त्यही भएर पनि यो ठाउँहरूको बारेमा देखाउँ गरौँ भनेर पनि आएको हो। मेरो तपाईँले हेर्न सक्नुहुन्छ यो बाटोहरू अत्यन्तै सुन्दर छ, अत्यन्तै सुन्दर भन्नुपर्छ यसलाई कि निकै राम्रो ठाउँहरू छ जहाँ हामी अत्यन्तै सुन्दर ढङ्गले यो यहाँको ल्यान्डस्केप हेर्न सकिन्छ। अनि रनरहरूको लागि पनि अत्यन्तै उचाइमा जाने, गहिराई, उचाइ, उबडखाबड सम्पूर्ण छ। त्यही भएर यसलाई सुन्दर ठाउँको रूपमा मान्नुपर्छ। यहाँहरू पनि रजिस्टर गर्नु नै भयो होला। हाम्रो रजिस्ट्रेसन चाहिँ बन्द भइसकेको छ। अब हामी रजिस्ट्रेसन लिँदैनौँ। जनवरी 12, 2019मा गोर्खा ट्रेल ब्लेजर हुँदैछ र आज नयाँ वर्षको दिन हामी पनि अध्ययनको लागि आएको छौँ र यहाँ अहिले रेस पनि भइरहेको रहेछ। प्राय हङकङमा ट्रेल रेस हरेक हप्ता जस्तो भइरहेको छ। साथीहरू, यो पासिङलेङ हङकङको गोर्खा ट्रेल ब्लेजरको रुट हो। यो 26 किलोमिटरको रुट भएको कारणले गर्दा तपाईँलाई म यो 360 डिग्री पुरैमा घुमेर खिचेर देखाइरहेको छु। र साथीहरू चाहिँ निकै पर पुग्नु भएको छ। अत्यन्तै सुन्दर छ, एकदमै रमाइलो ठाउँ, यो डाँडै डाँडा। ल, एकदमै राम्रो। यो चाहिँ गोर्खा ट्रेल ब्लेजरको CP2 हो। यहाँ चाहिँ 26 किलोमिटर पार्टीहरू आउनुहुन्छ, 26 किलोमिटरको रनरहरू आउने र चेक पोइन्ट 2 को प्लेस हो। आज यो 26 किलोमिटरको रुट चेक गर्दै हिँडेको, हालत चाहिँ पत्लै भइसकेको अवस्था, एकदम एकदम थाकेको अवस्था। म भोकाएको पनि छु। समय 3 बज्दैछ। बिहान 10 बजीदेखि हिँडेको, 5 घन्टा भइसक्यो। 26 किलोमिटरको कुद्न एकदमै गाह्रो छ, एकदमै गाह्रो। It's not a joke, really. हजुर, it's not a joke. एकदम सुन्दर गाउँमा आएको छौँ। मानिसहरू हङकङमा पनि खेतीपाती गर्दो रहेछ यहाँ, अर्ग्यानिक फार्महरू।